सत्य संवादको साथमा।
DHI Happier Home छुट्टै छ है।
एप पार्टनर हाम्रो पात्रो।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ उपेन्द्र यादव। उहाँ जनता समाजवादी पार्टीका अध्यक्ष हुनुहुन्छ, बारा 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, पूर्व उप प्रधानमन्त्री, लामो राजनीतिक यात्रा तय गर्नुभएको छ उहाँले। आज म उहाँसँग सत्यको निकट पुग्ने गरी संवाद गर्ने समग्र विषयलाई केन्द्रमा राखेर मेरो प्रयत्न त्यो रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब म तपाईँसँग कहाँबाट प्रवेश गरेँ भने तपाईँहरूको आज समाजवादी मोर्चा, तपाईँ प्रचण्डजीको नेतृत्वको नेकपा माओवादी, माधव कुमार नेपालको नेतृत्वको नेकपा एकीकृत समाजवादी अनि विप्लव नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी, यो के तपाईँहरूको आज के भयो सुनौ त।
अहिले खास गरिकन अहिलेको परिस्थितिका विषयमा सामान्य छलफल भएको छ।
समाजवादी मोर्चा यो बनाउन खोजेको के तपाईँहरूले के एउटै पार्टी बनाउने, ग्याल्भनाइज गर्ने?
होइन, अब होइन, एउटा पार्टी बन्दैन, एउटा पार्टी बन्दैन। एउटा पार्टी किन बन्दैन? हामी कम्युनिस्ट बन्न सक्दैनौँ, उहाँहरू कम्युनिस्ट त्याग्न सक्नुहुन्न।
प्रचण्डजी त कुनै बेला त होइन, अब त्यो नाममा के छ र भने जस्तो नि गर्नुहुन्छ नि।
त्यो छ। अब प्रचण्डजीले सक्नुभएछ भने विचार हुने कुरा हो, अहिले चाहिँ सम्भव देखिनँ। तर के होइन, किन अब हामीले चाहिँ के छ भन्दाखेरि त्यो बाटो पार गरेर अगाडि बढिसकेका हौँ।
तपाईँ चाहिँ कम्युनिस्ट किन हुन सक्नु?
हामी समाजवादी हौँ।
त्यसबाट हुँदैन भने यो 21औं सदीका लागि लायक हुँदैन। कम्युनिस्ट नाम त्यो पाच्य छैन।
लाइक भन्दा पनि होइन, नामसँग भन्दा पनि जुन वर्ग सङ्घर्षको कुरा आए, सर्वहारा अधिनायकत्वको कुरा आए, जनवादी क्रान्तिका कुरा आए, अनि सेन्ट्रलाइज्ड प्लान्ड इकोनोमीका कुराहरू आए, यी कुराहरू दुनियाँमा जनताले रुचाएन,
बदलिदो सन्दर्भमा यो असान्दर्भिक छ, बेतुक छ यसको अर्थ।
रुचाएन। अर्को कुरा के हो भने 70 वर्षसम्मको सोभियत सङ्घको त्यही हाल हो। र अर्को के हो भने नेपाल भनेको डाइभर्सिटी भएको देश हो, विविधता भएको देशको समाजवादी बाटो अर्थोडक्स मार्क्सिस्ट बाटो हुन सक्दैन। अहिले समाजवादका दुनियाँमा मोटामोटी रूपमा दुईटा बाटो देखा परेका छन्। एउटा चाहिँ अर्थोडक्सी मार्क्सवादी लेनिनवादी बाटो, जहाँ विद्रोहद्वारा सत्ता कब्जा गर्ने, एकदलीय सर्वहारा अधिनायकत्व कायम गर्ने र मुलुकलाई चाहिँ साम्यवादतर्फ लैजाने भन्ने एउटा विचार आयो। र अर्को अहिले दुनियाँमा चलिरहेका कुराहरू के हो भने सोसियल डेमोक्रेटिक बाटो आयो, सामाजिक लोकतन्त्रका बाटोबाट या लोकतान्त्रिक समाजवादी बाटोबाट या समाजवादी लोकतन्त्रबाट हुँदै चाहिँ के हो भन्दाखेरि लोकतान्त्रिक विधि र प्रक्रियाबाट प्रतिस्पर्धा गर्दै चाहिँ के हो भन्दाखेरि समाजवादतिर लान सकिन्छ। र समाजवादमा तानाशाही होइन, लोकतान्त्रिक हुने, त्यहाँ चाहिँ के छ भने जनताद्वारा निर्वाचित सत्ता स्थापना गर्ने, यानि सर्वहाराले कब्जा गरेको सत्ताको ठाउँमा जनवादी सत्ता होइन, लोकतान्त्रिक प्रणालीद्वारा जनताबाट
आवधिक निर्वाचन, दलीय प्रतिस्पर्धात्मक राजनीति,
निर्वाचित सत्ताले अगाडि जाने। अर्को के हो भने लोकतन्त्र, समानता र सामाजिक न्याय सँगसँगै जातीय, धार्मिक, लैङ्गिक जस्ता अनेक प्रकारका विभेद र असमानतालाई अन्त्य गर्दै समानता, सम्पन्नता र लोकतन्त्रमा आधारित समाजवादको निर्माण गर्ने एउटा संसारभरि अर्को एउटा बाटो रहेको छ। त्यस कारणले चाहिँ के हो भने अर्थोडक्सी मार्क्सिस्ट बाटोबाट समाजवादतर्फ कुनै पनि मुलुक पुग्न सकेन, सक्दैन भन्ने कुरा देखियो। र संसारभरिकामा खास गरी पूर्वी युरोपतिर चाहिँ तपाईँको बढारेर गए र भारतमा पनि एक जमानामा कम्युनिस्टहरू ठुलो शक्ति थिए, अहिले आएर न घरका न घाटका भएका छन्। भन्दाखेरि के हो भने हामीले लोकतान्त्रिक विधिबाट समानता, समृद्धि, सामाजिक न्याय, विभेद र असमानताको अन्त्य गर्दै समाजवादको बाटोतर्फ जानुपर्छ भन्ने जुन वैचारिक आधार हो त्यो अहिले के छ भने दुनियाँभरि इस्टाब्लिस हुँदै अभ्यास हुँदै गएको छ।
तथापि त्यहाँ त तपाईँ मात्रै समाजवादमा विश्वास गर्ने, पार्टीगत हिसाबले दाबी गर्ने तपाईँको मात्रै उपस्थित छ। अरू त प्रचण्डजी अन्ततोगत्वा हामी जाने त्यहाँ हो, अलिक घुमाउरो ढङ्गले बुझ्नुपर्छ भन्नुहुन्छ। माधवजी मार्क्सवादी लेनिनवादको कुरा गर्दै नेकपा एकीकृत समाजवादी फेरि खुँदा त जोडेकै छ। अनि विप्लवजी हुनुहुन्छ एक ठाउँ एकपटक पछारिएर फेरि अर्को ढङ्गले पेस भएको। यो मोर्चाको माध्यमबाट तपाईँहरूले गर्न खोजेको के बनाउन खोजे, कहाँ जान खोजे?
तर मोर्चाको अब होइन, अब मोर्चाको माध्यमबाट मुलुकमा सङ्घीय गणतन्त्रलाई समावेशिता, धर्मनिरपेक्षता र मौलिक हक जुन विगतका आन्दोलनबाट प्राप्त भए त्यो धरापमा पर्न थाल्यो है।
चुनाव लड्नका लागि मात्रै फोरम हो यो? के कारणले धरापमा पर्यो त्यो चाहिँ?
होइन, धरापमा पर्ने कारण के हो भने त्यो संस्थागत हुनमा ढिलाइ भयो, ढिला सुस्ती पनि भयो र जनताले डेलिभरी पाएन, जुन अपेक्षा अनुसार काम सरकारले गर्न सकेन।
यसको अर्थ नेतृत्व अयोग्य छ, नालायक छ।
अयोग्य भन्दा पनि परिस्थितिहरू धेरै छन्, अप्ठ्याराहरू त होइन।
दोष कसलाई दिने र परिस्थिति भने
आउँदैन, दोष भन्दा पनि के हो भने परिस्थिति अनुकूल सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने कार्यमा चाहिँ के छ भन्दाखेरि निकै ढिलाइ भएको छ र दोष त्यसलाई दिनुपर्छ जसले विगत तपाईँको बहुदलीय व्यवस्था आइसकेपछि या गणतन्त्र आइसकेपछि जसले मुलुकको नेतृत्व गर्ने, प्रमुख नेतृत्वदायी भूमिका निर्वाह गर्ने, जसले जिम्मेवारी होइन आउँदैछ, दुइटै जोडिएको छ, जसले लामो समयदेखि मुलुकको नेतृत्व गरेको छ, जिम्मेवारी त उनले लिनु पर्यो।
46 सालदेखिको कि 62 63 पछिकोलाई भने
भनौँ न, 46 सालको परिवर्तनपछि बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्था आइसकेपछि त्यो व्यवस्था त धेरै राम्रो हो, निरङ्कुश निर्दलीय व्यवस्थाभन्दा बहुदलीय व्यवस्था त निकै लोकतान्त्रिक लोकप्रिय व्यवस्था पनि हो। तर ती व्यवस्थालाई कार्यान्वयन गर्ने जुन दायित्व बोकेका थिए, खास गरी भनौँ भने काङ्ग्रेस कम्युनिस्टहरूले लामो सत्ता उपयोग गरे, 34 वर्षमा भनौँ 4 वर्ष घटाइदिउँ, अलिअलि तलमाथि भयो।
34 वर्ष भयो।
त त्यत्रो लामो शासन गर्दाखेरि मुलुकमा के के कुरा चाहिँ देखा पर्यो भने नकारात्मक पक्षहरू, त्यसका धेरै सकारात्मक थिए होला, तर नकारात्मक उद्योगधन्दाहरू, मुठामा रहेका उद्योगधन्दाहरू निजीकरण गरिए, बन्द भए, कमिसन तन्त्र, लुटतन्त्र, भ्रष्टतन्त्र बढेर गयो र उद्योगधन्दाहरू बन्द भएपछि ती निजीकरणमा गइसकेपछि धेरै लाखौँ मान्छेहरू बेरोजगार भए। आज तिनीहरू रोजीरोटी खोज्न बाहिर जानु परेको छ। मुलुकको अर्थतन्त्र चौपट भयो, कृषि चौपट भयो, शिक्षा आजभन्दा 34 वर्ष अगाडि त राम्रै शिक्षा थियो, त्यो पनि ध्वस्त भए, स्वास्थ्य ध्वस्त भए, कृषि ध्वस्त भए, उद्योगधन्दा बन्द भए। अर्थतन्त्र चाहिँ बदलिँदो परिस्थिति अनुसार कम्पिटेटिभ भएर अगाडि बढ्न सकेन भने त्यसको असर यहाँ पनि परेको छ। आज लाखौँ मानिसहरू विदेशिनु परेको छ, त्यो कन्टिन्यू त्यसको असर न हो अहिलेको लागि भनौँ न। तिनै नेतृत्वहरू, तिनै दलका नेतृत्वमा गणतन्त्र नेपालमा पनि सरकार बनी, सरकार बनेपछि सङ्घीय गणतन्त्र पनि बने, संविधान पनि जारी गरे, तर सङ्घीयता कार्यान्वयन गरेनन्। 8 वर्ष भयो संविधान बनाएको, 8 वर्षमा आफैले बनाएको संविधानलाई कार्यान्वयन गर्नका लागि धेरै कानुनहरू बनाउनु पर्थ्यो जो बनेन। र आज प्रदेशहरू त्रिशङ्कु जस्तो अधिकारविहीन, जनशक्तिविहीन, स्रोत साधनविहीन भएर काम गर्नु परेको छ है।
तथापि यिनीहरूसँग सहकार्य चाहिँ तपाईँ किन गरिरहनु भएको छ?
अब आउँदैछ,
कुनै समयमा तपाईँले मन्त्रालयको नेतृत्व पनि गर्नुभयो, स्वास्थ्य पनि नेतृत्व गर्नुभयो, परराष्ट्रको पनि नेतृत्व गर्नुभयो, यो अलिक बुझाइदिनुहोस् त मलाई।
त्यसमा अहिले अब आउँदैछ। अब हामीले त हाम्रो भूमिका त सहयोग भूमिका अझै पनि हामी सहयोग गर्छौँ, सहयोगी न हो, तर नेतृत्वदायी अङ्गले चाहिँ के हो, नेतृत्वदायी भूमिका
परिवर्तनकामी मानिस कसरी सहयोगी हुन सक्छ?
अब हुन्छ सहयोग।
त समाजमा परिवर्तन गर्न खोज्ने त विद्रोह गर्छ, अर्को पख लिन्छ।
अहिले आउनुहोस्, अहिले उहाँहरू पनि परिवर्तनमा त सहभागी भएकै हुन्। हिजो त्यत्रो निर्दलका विरुद्ध लडे, तपाईँको परिवर्तनको लागि लडे, तिनीहरू त्यहाँ अर्को पनि भूमिका छ।
त्यो त ब्याज खाइसक्नु भयो, अब त सुविधा हुँदैन।
तर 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 त्यो सङ्घीयतालाई कार्यान्वयन गर्ने, लोकतन्त्रको समावेशीकरणलाई अगाडि बढाउने, सामाजिक न्यायलाई अगाडि बढाउने, कृषि, उद्योग, शिक्षा, स्वास्थ्य र भौतिक संरचनाहरू विकास गर्ने कुरामा चाहिँ के छन् भन्दाखेरि सकेनन् या गरेन, चाहेनन् या गरेनन्, चाहेनन् कि गरेनन्, यसमा कन्फ्युज छ। त्यसको परिणाम के भयो त भन्दा जनतामा निराश्यता, वितृष्णा दलहरूप्रति जाग्न थाले। जागेपछि चाहिँ के भयो त भन्दाखेरि त्यसको असर त विगतका आन्दोलनको उपलब्धिमाथि पर्ने भयो। यो अवस्थामा समाजवादी मोर्चाको कार्य के हो भने राज्यले जनतालाई डेलिभरी दिने, सुशासन दिने, विकास निर्माणका लागि अगाडि बढाउनलाई राज्यलाई घचघचाउने प्रयास गर्ने र जुन सङ्घीयता, गणतन्त्र, समावेशिताका विरुद्धमा या परिवर्तनका विरुद्धमा प्रतिगमनकारी शक्तिहरू छन् भने तिनीसँग वैचारिक रूपले, वैचारिक माध्यमबाट, जनसङ्घर्षबाट परास्त गर्दै समाजलाई चाहिँ अगाडि अगाडि होइन लड्नभन्दा पनि तिनलाई चाहिँ वैचारिक रूपले चाहिँ के छ जनताका भ्रमहरूलाई चिर्दै सङ्घीय गणतन्त्रलाई संस्था गर्दै अगाडि बढाउनका लागि यो मोर्चा बनेको हो।
उनीहरूसँग लड्नका लागि तपाईँहरू एक ठाउँमा उभिएको, उनीहरूलाई परास्त गर्न,
जो मोर्चाका उद्देश्यमा स्पष्ट छ। यो मोर्चाको उद्देश्य साम्यवादी दिशातर्फ जाने पनि होइन, प्रतिगमनतर्फबाट रोक्ने हो जानलाई।
चुनाव त मिलेर लड्ने, तालमेल गर्ने।
लोकतान्त्रिक अब त्यो चाहिँ चुनाव अहिले धेरै लामो छ टाइम। अनि गर्ने त के त भन्दाखेरि विगतमा प्राप्त भएका उपलब्धि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र, नेपाली जनताको लागि सामाजिक न्याय र आर्थिक विकासका कुराहरूमा सहकार्य गर्ने, त्यसका निमित्त वातावरण बनाउने र अगाडि बढ्ने।
जब जनताले र राष्ट्रलाई कुनै पनि व्यवस्था वा जसलाई उपलब्धि भनिन्छ नि, त्यसबाट लाभ भएन भने जनताले यो भाषण, यी कुरा मात्रै सुनेर ठिक हो भनेर बस्लान्।
केही समय सुन्छन्, त्यसपछि विद्रोह गर्छन्।
तर 17 वर्ष भयो सर, 8 वर्ष संविधान बनेको, गणतन्त्र आएको, अर्थात् राजा यहाँबाट बाहिरिएको, बहुदल आएको 34 वर्ष भयो, अनि सहन्छन् त सधैँ।
होइन, विद्रोह गर्छन्। त्यही बहुदल आएको 34 वर्ष भयो। अनि होइन, त्यस कारणले चाहिँ के हो भन्दाखेरि म पटक पटक पब्लिकले पनि भन्ने गरेको छु, नेपाल आर्थिक रूपले जर्जर हुँदै गयो, शिक्षा, स्वास्थ्य, उद्योग धन्दा धराशायी भएर गयो।
ठिक,
यसको जिम्मेवारी कसले लिने? जसले 30 वर्ष 34 वर्ष राज्य गर्यो तिनले लिनुपर्छ र त्यसलाई समीक्षा गरेर अबका दिनमा चाहिँ के हो भन्दाखेरि सुधारतर्फ अगाडि बढ्नुपर्छ।
यो प्रश्न मैले गरिनँ भने अधुरो जस्तो हुन्छ, यसले चाहिँ ठिक प्रश्न गर्दैन भन्ने दर्शकले भन्छन्। तपाईँ स्वास्थ्य मन्त्री हुनुभयो, तपाईँ परराष्ट्र उपप्रधानमन्त्री पनि हुनुभयो, त्यो सवाल उप तपाईँले के कारणले त्यहाँ काम गर्न सक्नु भएन? जो तपाईँ शिक्षाको, स्वास्थ्यको, कैयौँ विदेशीहरूसँग सन्तुलनका सवाल उप मानिस अहिले असन्तुलित छ परराष्ट्र नीति भन्छन्, यहाँ कहाँनिर समस्या रह्यो भन्नुहोस् त?
होइन, यहाँलाई थाहा छ। अब अहिले यस्तो छ, अहिले अब मैले त भनौँ, जुन बेला म परराष्ट्र मन्त्रालय सम्हालेको थिएँ त्यतिखेरका अहिले पनि चर्चा गर्छन्, त्यो बेला परराष्ट्रमा नेपालको गौरव बढेको थियो र अन्तर्राष्ट्रिय शक्तिहरूको चाहिँ ध्यान नेपालमा थियो। अहिले जस्तो पेन्डुलम अलिक थिएन। स्वास्थ्यमा हुँदाखेरि नयाँ स्वास्थ्य नीति ल्याएर अगाडि बढेको थियो। अब सरकारले के गर्ने भने प्रधानमन्त्रीको मेन कुरा नेतृत्व हुन्छ, एउटा दुईटा मन्त्रालय र त नीतिगत परिवर्तन त हुँदैन।
ओलीजी नेतृत्वमा होइन
तर तथापि हामीले सहयोग गर्यौँ। तर दुई दुई महिना, एक एक तिन तिन महिना, चार चार महिना, दुई दुई महिनामा सचिवहरू फेरिदिने र एकचोटि त दुईटा सचिवसँग पठाइदिने एक पालो गरेर, त्यो होइन, त्यो यहाँहरूले देख्नु नै भएको थियो।
अथवा प्रधानमन्त्रीले
तथापि पनि त्यहाँ प्रयास हो। तर त्यो चाहिँ के हो त भन्दाखेरि समग्र रूपमा जसले सरकारको नेतृत्व गर्छ या जुन दलले नेतृत्व गर्दछ तिनको चल्ने हो। यो वेस्टमिन्स्टर मोडलमा संसदीय प्रणालीमा, संसदीय प्रणाली भनेकै प्रधानमन्त्रीय प्रणाली हो। त जो जो अहिलेसम्म प्रधान होइन अरू हुँदैन।
त निर्णायक त तपाईँहरू कहिल्यै नहुनुहुने भयो त। यो सिस्टमभित्र त सधैँ सहयोगी मात्रै। अनि मधेसका मानिसले जुन मुद्दा समग्रमा मधेसको मात्रै, I mean मैले त्यसरी भन्न खोजे होइन, त तपाईँको जुन मुद्दा छ यो त कहिले कार्यान्वयनमा नजाने भयो, यो त उही भोट ब्याङ्क जस्तो मात्रै मानिसलाई बनाउने मात्रै कुरा हुने भयो।
अब होइन, अब यस्तो भयो के भन्दाखेरि दुईटा, एउटा मुद्दा जो प्राप्त भएका सङ्घीय गणतन्त्र मधेसको मुद्दा हो, समावेशीकरण मधेसको मुद्दा हो, यसलाई कार्यान्वयन गर्न एउटा प्रयास संसद र सरकारबाट पनि गऱ्यौँ, हामीले गरिराखेका छौँ।
दोस्रो प्रयास सडकबाट पनि हुन्छ। त्यसले गर्दाखेरि हाम्रो के हो भने सरकार
सरकार र सडक दुवै,
सरकार, सदन र सडक तिनै ठाउँबाट प्रयास गर्ने।
त्यो जनतालाई अलिक भ्रम जस्तो हुँदैन?
सुन्नु अब होइन, अब आउँछ जस्तो आउँछ नि, जस्तो जस्तो होइन, भ्रम होइन, जस्तो भनौँ न, सरकारमै भएर हामीले नागरिकता समस्या हल गऱ्यौँ।
के हो यो सुविधा पनि राज्यको सबै लिने, सडकमै जाने, भ्रम किन भनेर भन्छ नि त।
त्यो सरकारमा निकै सङ्घर्ष गर्नु पऱ्यो हो नि, कसरत गरेर नागरिकता समस्या छ, सबै समस्या हल त हुन्न। नागरिकता ऐन आयो, पास गऱ्यौँ, फेरि पास गऱ्यौँ, अगाडि यो समस्या हल हुने भयो भन्दाखेरि सरकारबाट पनि केही समस्याहरू हल हुन्छ, त्यो प्रयास गर्ने। तर त्यो कारगर होइन। कारगर भनेको सदन र सडकै हो र सदनबाट पनि चाहिँ के छ भन्दाखेरि आवाज उठाउने र प्रोत्साहित गर्ने कुरा हो।
एक वर्षमा एउटा ऐन बन्यो जम्मा,
चारवटा बनाएको छ, त्यसमा एउटा मधेसको बनाएको छ भन्दाखेरि एक चौथाइ काम त भयो। जबकि हामीले सदन र सरकारबाट धेरै कुराहरू हुन्न भन्ने कुरा बुझेकै हो। तथापि पनि त्यस दिशातर्फ सामान्य सुधारहरू पनि त हुनसक्छ नि, त्यसतर्फ अगाडि बढाउने प्रयास हो हाम्रो। त्यसका लागि हामीले सहकार गरे हो, न त भने एउटा दुईवटा मन्त्रालय हुने जानेवाला के छ र। तर अब अर्को कुरा के रह्यो भन्दाखेरि मधेसका मुद्दा सङ्घीयताको कार्यान्वयन हो, अहिले समावेशिता हो, पहिचानको कुरा हो। मधेस प्रदेश बन्यो सरकारमै भएर न हो, मधेस प्रदेश बन्यो एउटा मात्रै नेपालमा पहिचानमा माथि आधारित प्रदेश बनेको छ। समावेशिता केही हदसम्म अलिकति अगाडि बढेको छ विभिन्न कानुन ऐनबाट। तर चाहिँ के हो भन्दाखेरि आर्थिक क्षेत्रमा, सुशासनका क्षेत्रमा, विकास र समृद्धि र सुशासनका क्षेत्रमा अब काम गर्नुपर्ने, खास गरी नेतृत्व सरकारको गर्नेले, किन उनले बनाउने बजेट, उनले चाहिँ के भन्दाखेरि नीति निर्माण गर्ने हो। र वेस्टमिन्स्टर मोडल नै के हो त भन्दाखेरि प्रधानमन्त्री, मन्त्री भनेको प्रधानमन्त्रीका सहयोगी हुन्, सहयोगीका भूमिका सर्वेसर्वा, प्रधानमन्त्रीका सहयोगी नाताले घचघचाउने, यो गर यो हुँदैन, यो गर भन्ने हो भने त्यो छ।
प्रधानमन्त्री अल इन अल, सर्वे सर्वा।
तर जिम्मेवारी पनि त प्रधानमन्त्रीले बोक्छन् नि। त्यस कारणले 34 वर्षदेखि अहिलेसम्म भएका प्रधानमन्त्री या नेतृत्व गरेका पार्टीले यो अहिले मुलुकको जुन आर्थिक स्थिति, औद्योगिक क्षेत्र, कुशासन, भ्रष्टाचार, कमिसन तन्त्र जस्ता कुराहरू आए र मुलुकले आर्थिक विकास गर्न सकेन, जुन गतिले दुनियाँ अगाडि बढ्यो नेपाल त्यो रफ्तारमा अगाडि बढ्न सकेन, त्यसको जिम्मेवारी लिएर मूल्याङ्कन गरेर कार्यशैलीहरू बदलेर अब चाहिँ के छ त भन्दाखेरि सुधार गर्दै शिक्षामा सुधार, स्वास्थ्यमा सुधार, कृषिमा सुधार, उद्योगमा सुधार र सुशासन लगायत अन्य क्षेत्रमा चाहिँ के छ भन्दाखेरि विकासको गतिलाई अगाडि बढाएर नेपाली जनतालाई घाँस, बाँस र कपासको कमसेकम चाहिँ के छ भने प्रत्याभूति गराउन सक्नुपर्छ।
यो भनेको त 34 वर्ष गणतन्त्र कालको 17 वर्ष। अब यो मुद्दा म उठान गर्छु नै, त्योभन्दा पहिले तपाईँले मधेस मधेस भनिरहँदा तपाईँको जुन पार्टी छ, तपाईँको पार्टीको नेतृत्वमै 5 वर्ष विगत चल्यो, फेरि अहिले चल्दैछ।
त्यो अहिले पनि भनिरहेको छ।
मधेस प्रदेश सर्वाधिक पछाडि परिरहेको छ, कैयौँ सूचकाङ्कहरूले त्यो अवस्था छ। त तपाईँको पार्टीको नेतृत्वले, अर्थात् तपाईँको सरकार भने मैले मधेस प्रदेशको सरकारले किन गर्न सकेन भने त जेन्युन प्रश्न।
अब
मानिस भड्किरहेछन्, नयाँ खाले शक्तिहरूले तपाईँलाई चुनौती दिइरहेछन्, अरू खाले अझ मिलेर उपेनजीलाई ठेगानै लाउनु पर्यो, अब कर्नरमै पुर्याउनु पर्यो पनि भनिरहेछन्। यो के भयो, यो बताउनुहोस् त।
अब यो यहाँलाई थाहा छ, यहाँले ठिकै भन्नुभयो, सबभन्दा सुगम क्षेत्र मधेस, कृषिको उर्वरक भूमि मधेस, खुला सीमादेखि तीन तराबाट जोडिएको मधेस, विकासका लागि सहज स्थल मधेस। तर मधेसीहरू अधिकारविहीन मधेस, सबभन्दा ठुलो कुपोषणको शिकार मधेस, शिक्षा मानव विकासको सूचकाङ्कमा हुम्ला जुम्लाभन्दा अनि पछाडि परेको मधेस, प्रति व्यक्ति आम्दानीमा पनि पछाडि परेको मधेस, शिक्षा स्वास्थ्य र रोजगारमा सबभन्दा पछाडि परेको मधेस किन भयो? यस कारणले भयो, सुन्न यस कारणले भयो कि 250 वर्षसम्म अहिले पनि अहिले पनि भन्छु म, मधेसलाई एक खालको उपनिवेश जस्तो व्यवहार गरियो।
तपाईँको सरकार छ त,
मधेसमा शोषण गर्ने, ट्याक्स असुल गर्ने, काठमाडौँ महल बनाउने, त्यहाँका जनतालाई न कृषिमा सिँचाइ, न उद्योगको विकास, न चाहिँ के छ भन्दाखेरि शिक्षाको विकास, न रोजगारीमा अवसर। अहिले पनि ब्युरोक्रेसीमा हेर्ने हो भने एक टोटल तलदेखि माथिसम्म हेर्ने हो भने त 1.5-2% पनि छैन, झन्डै जनसङ्ख्या 53% पुगिसक्यो सबै मिलाएर। त्यो जुन विभेद, जुन सैकडौँ वर्षदेखि जुन विभेद, असमानता, शोषण, उत्पीडन, राजनीतिक भाषामा भन्यो भने आन्तरिक औपनिवेशिक उत्पीडनबाट जुन शोषण दोहन जुन यहाँका शासकवर्गले गरे काठमाडौँ बसेर, सिंहदरबार बसेर, त्यसको दुष्परिणाम के हो त भन्दाखेरि कर्णालीभन्दा पनि मधेस पछाडि पर्नु छ, निरन्तरता छ, अहिले पनि निरन्तरतै छ।
चुरे दक्षिणको त्यसको निरन्तरता छ कि
त्यो मधेसको कारण त्यो। अब आयो अहिले पनि चाहिँ के हो भन्दाखेरि सरकारको कुरा, सबै प्रदेशका सरकारहरूले पटक पटक डेलिगेसन गएका छन्, अल्टिमेटम दिएका छन्। अहिले त सरकारले सरकारलाई अल्टिमेटम दिएको
यो गर यो गर यो गर, नभए हामी
होइन। सरकार अब प्रदेश सरकारसँग कर्मचारी छैन, यहाँका कोही कोही जान्छन्, हाजिरी गर्छन्, हिँड्छ,
केन्द्रले तोकिदिन्छ।
बिदा पनि यहीँबाट लिनुपर्ने हुन्छ। जनशक्ति नभएपछि, स्रोतमाथिको अधिकार नभएपछि, सुन्न सुन्न, होइन होइन, अधिकार नभइसकेपछि कानुनविहीन, अधिकारविहीन, जनशक्तिविहीन र स्रोत र साधनविहीन केन्द्रले दिएको यति पैसा जसले त्यहाँको प्रशासन चलाउँदै ढुक्क, त्यसमा टेकेर कसरी समृद्ध बन्छ?
यस्तो प्रदेश चाहेको होइन तपाईँहरूले,
जो सैकडौँ वर्षदेखि शोषित, उपेक्षित र दोहनका शिकार बनेको मधेस, जस त्यहाँ सरकार त छ, कर्मचारी कसको छ? न पुलिस छ, न प्रशासन छ, न कर्मचारी छ, न संयन्त्र छ, न स्रोत छ।
आफ्नै बनाउन चाहनुहुन्छ।
सुन, अनि निश्चित रूपमा हो।
तपाईँ मान्यता त्यो हो, आफ्नै बनाउनु।
अब होइन, म आउँदैछु। त्यस्तो प्रदेशहरूलाई, कुनै पनि प्रदेशलाई, मधेस मात्रै किन हुन्छ, कार्य गर्ने वातावरण नै छैन, केले काम गर्ने भने त्यो पारेको कारण के हो भने केन्द्र हो। त्यस कारणले बनाइएको अधिकार र जनशक्ति स्रोतविहीन प्रदेशको अहिले मुख्यमन्त्रीभन्दा बढी होइन, मैले आउँदैछु, त्यसमा आउँदैछु।
अधिकारविहीन प्रदेश भयो, त यो खालको त तुक छैन, अर्थ छैन भन्न।
अहिले त प्रदेशमा मुख्यमन्त्रीभन्दा सिडिओ पावरफुल छ। एउटा इन्सपेक्टरले एउटा मुख्यमन्त्रीलाई टेर्दैन, पुलिसले सैल्युट हान्छ, म त तिम्रो पुलिस होइन भन्छ। एउटा कर्मचारी मुख्यमन्त्रीजी ल बस्दै गर्नुहोस्, म त एक महिनापछि आउँछु है भनेर हिँड्छ कर्मचारी, पख पख यो काम गरेर जाऊ भन्न सक्ने स्थिति छैन। भने त्यो अवस्थामा पारेको कारणले पनि अघि यहाँ भन्यो भने जनआक्रोश, त्यो पनि कारण हो। अब प्रदेशहरू कस्तो हुनुपर्ने? अधिकार सम्पन्न, प्रादेशिक मामलामा अधिकार सम्पन्न, उसलाई प्रदेश प्रहरी, प्रदेश कर्मचारी, प्रदेश न्यायालय, प्रदेश चाहिँ के छ भन्दाखेरि प्रशासन र स्रोत, प्रादेशिक स्रोतहरूमाथिको अधिकार र केन्द्रले गर्ने वितरण, स्रोत र साधनको वितरणमा प्रदेशहरूलाई बलियो बनाउने अनि ती प्रदेशहरूले काम गर्ने हो। तथापि पनि जुन अहिले मधेसमा अलिकति आशा देखिएको छ, अलिअलि बाटा सडकहरू बनेका छन्, केही कुरा भएका छन्, त्यो पनि धन्न प्रदेश सरकारले अलि चाहिँ के छ भन्दाखेरि मुस्किलले गरेका कामहरू हुन्। बजेटै कति दिएको छ, उसको आफ्नो स्रोत धेरै प्रदेशलाई दिएकै छैन। अहिले भनौँ न, एउटा कुरा भन्नुहोस् तपाईँलाई, यसैपालिको बजेटको उदाहरण लिउँ। प्रदेशलाई 14% बजेट छुट्याइयो, त्यसलाई 7 प्रदेशमा बराबर भाग लगाउने भयो, 2% भयो। 2% बजेटले चाहिँ के भने यत्रो ठुलो जनसङ्ख्यालाई कसरी विकास गर्छ? त्यसैमा तलब भत्तादेखि अरू के के हुन्छन् हुने भयो, अनि त्यसरी तरक्की गर्न सक्छ। त्यस कारणले चाहिँ के हो भने अहिलेको सरकारको सबभन्दा ठुलो, अहिलेसम्मको सरकारको, यो संविधान घोषणा भएकोदेखि अहिलेसम्मको सरकारहरूको ठुलो कमजोरी के हो भने प्रदेशलाई अधिकारविहीन, जनशक्तिविहीन, प्रशासनविहीन, कर्मचारी प्रहरीविहीन बनाएर राख्नु, जबकि संविधानमा त्यो व्यवस्था छ, अलिअलि छ, त्यो पनि गर्न नसक्नु।
तपाईँ सत्ता पक्ष कि प्रतिपक्ष?
सुन्नु सुन्न त्यो सुन्न,
तपाईँ फेरि केन्द्रमा पनि त तपाईँको सहभागिता छ सरकारमा, प्रचण्डजीसँगै तपाईँहरू सहकार्य गरिरहनु भएको छ, यो अलिक बुझ्नुहोस्।
अब आउँदा आउँदा अहिले सुन्नुहोस् न, होइन, अब त्यही सहकारी गरेको हुनाले प्रचण्डले पनि पटक पटक भने हो के छ भन्दाखेरि कार्यान्वयन गर्न, संविधानलाई कार्यान्वयन गर्न नसक्ने एउटा, त्यस कारणले प्रदेश सरकारहरूलाई दोष दिनु बेकार हो। अब आयो 2% बजेट न हुन्छ केन्द्र सरकारमा, 2% बजेटले चाहिँ के हुन्छ, एउटा जिल्लामा ठुलो चाहिँ के भन्छ सरकारमा रहेका हालीमुहाली जमाएर बसेकाहरूको जिल्लामा 2% हुन्छ, त्योभन्दा बढी छ कतिमा त भन्दाखेरि यो बाइसले मैले भनेको कि मधेसप्रति अहिलेसम्म आजको मितिसम्म पनि शासक हो जुन परम्परागत शासक भन्छौँ, परम्परागत नीति निर्माण गरेर आएका जुन एलिट ग्रुप छ त्यसको औपनिवेशिक, आन्तरिक औपनिवेशिक चरित्र र माइन्डसेट समाप्त भइसकेको छैन।
त यसका बावजुद पनि तपाईँको यत्रो असन्तुष्टि छ, गरिरहेको छैन, विगतकै निरन्तरता दिइरहेको छ सङ्घर्ष, अनि फेरि सरकारमा सामेल सहकार्य कुममा कुम जोडेर फेरि प्रचण्ड प्रधानमन्त्रीसँग, यो अलिक बुझ्न अलिक मान्छेले कसरी पत्याउँछन् भन्न खोज्या, सरकारमा पनि रहने फेरि अपोजिसनको जस्तो कुरा पनि गर्ने, यो अलिक पत्याउँछन् त मान्छेले, मतदाताले भन्न खोज्या।
असन्तुष्टि होइन, हामी त सङ्घर्षमा छौँ। यसलाई होइन अब आउँछ। अहिले पनि हामी अहिले अब हेर्नुहोस् के छ भने हामी जनतालाई राहत दिन, अधिकार सम्पन्न बनाउनलाई नै सरकारमा सहभागी भएको। हामी सरकारमा सहभागी हुँदैखेरि सरकारले साझा नीति र कार्यक्रममा हस्ताक्षर गरे, यो काम गर्छु भनेर त्यो गराएर अनि गएको हो त्यहाँनिर सरकार होइन कारण होइन, त्यसै कारणले त अहिले चाहिँ के हो भन्दाखेरि जब कार्यान्वयन गर्न सकेका छैन भने जनता आक्रोशित, अघि नै यो कुरामा जोडौँ फेरि, जनता यहाँले क्वेसन थियो जनता किन आक्रोशित भए, किन जनतामा फ्रस्ट्रेसन आयो भने यिनै कारणहरूले गर्दा हो, एउटा कुरा।
तपाईँको भनाइअनुसार त कार्यान्वयन त भएको छैन, हस्ताक्षर गराउनु भयो तर खास कार्यान्वयन भएको छैन, मूल कुरा मूल मुद्दा।
दोस्रो कुरा के हो भन्दाखेरि सत्तामा पनि हाम्रो सङ्घर्षै हो, सदनमा पनि सङ्घर्षै हो, सदनमा पनि हो, यो कुरा स्पष्ट बुझे हुन्छ। हामी सरकार सत्तामा त के हुनु र सरकारमा भागीदारी हुँदैमा यी सबै कुरा गर्न हुन्न भन्ने होइन। हामी राम्रा काम गर्नलाई जनतालाई डेलिभरी दियोस् भनेर हामीले सरकारमा सहयोगी भूमिका निर्वाह गरेका हो। यदि दिन सक्दैन, दिन्न भन्ने कुरा आयो भने त्यो परिस्थितिमा विचार गर्ने कुरा हो।
यो एउटा अलिक विगत कोट्याएँ मैले। गत जब संसदीय निर्वाचन भएको थियो ओलीजीसँग तपाईँले सहकार्य गर्नु, तालमेल, चुनावी तालमेल मध्य प्रदेश सिटमा सेयर गर्नु,
सिटमा सेयर गरे मात्रै हो, सिट सेयर गरे हो, केही सिट, त्यो पनि केही सिटमा सेयर गरे हो।
तपाईँ थोरै मतले पराजित हुनुभयो सीके राउतसँग। त्यसपछि तपाईँ 12बाट चुनाव लड्नुभयो, फेरि जित्नुभयो, जनताले पत्याए। तपाईँ प्रतिनिधि सभा सदस्य भएको नाताले त्यो संसदमा तपाईँको उपस्थितिले कति तुकपूर्ण रह्यो, कति काम गर्न सकियो, सुनाइदिनुहोस् त।
होइन, निश्चित रूपमा संसदमा संसदीय कार्यमा आफूले सक्दो भूमिका निर्वाह गर्ने र जनताका लागि आवाज उठाउन त पछाडि परेको छैन।
तपाईँ ओलीसँग चाहिँ किन त्यसरी सिट तालमेल केही ठाउँमा किन गर्नुभयो, पछि फेरि प्रचण्डजीहरूसँगको
होइन, केही सिट होइन सर, हाम्रो मोर्चाबन्दी थिएन, केही सिटमा उहाँलाई छोडिदिने, केही सिटमा हामीले उम्मेदवारी नदिने, त्यति मात्रै हो, त्यति मात्रै हो।
मूलत लाभ कसलाई बढी भयो,
त्यो ती चुनावमा केही सिट हामीले उम्मेदवारी नदिने, केहीमा उहाँले नदिने, त्यति नै हो। त्यो तालमेलै त्यति नै थियो, त्यो अगाडि बढे केही पनि थिएन हाम्रो त।
त्योभन्दा अगाडि बढ्ने कुरा के त्यस्तो हो? तपाईँ र प्रचण्डजी बिचको चाहिँ के एउटा त्यस्तो कुनै ग्लु के छ त्यस्तो? सधैँ सहकार्य जस्तो देखिन्छ, काहीँ न काहीँ तपाईँहरूलाई यसो मिलानको कुनै तत्त्व केही छ कि के हो?
अब त्यहाँनिर होइन, मिलानको कुनै भन्दा पनि नेकपा माओवादी पनि एउटा रेभोल्युसनबाट आएको पार्टी, हामी पनि रेभोल्युसनबाटै आएको पार्टी र यो मुलुकमा सङ्घीय गणतन्त्रलाई संस्थागत गर्ने र परिवर्तनको प्रत्याभूति जनतालाई गराउने क्रान्तिकारी शक्तिहरूले मिलेर गयो भने गराउन सकिन्छ भन्ने लागेर सहकार्य भएको, अरू केही पनि होइन।
यो लामो चल्छ।
अब यो कति चल्छ भन्ने कुरा चाहिँ अब माओवादीले या उनको नेतृत्वले जनतालाई, जनताका हितमा सुशासनका लागि, भ्रष्टाचार नियन्त्रण गर्नलाई, गरिबी निवारणका लागि, गरिबी बेरोजगारी अन्त्य गर्नलाई, उद्योग, शिक्षा, स्वास्थ्य क्षेत्र लगायत कृषि लगायतका क्षेत्रमा कसरी विकास निर्माणका कुराहरू अगाडि बढाउँछन्, यी सबै कुराहरूमा निर्भर गर्छ। अब
तपाईँ प्रचण्डजीको माओवादी केन्द्र, नेपाली काङ्ग्रेस लगायत अरू पनि छन्, जसरी तपाईँहरू केन्द्रमा सरकारमा सहकार्य सहयात्रा गरिरहनु भएको छ, देशमा गरिबी छ, अभाव छ, पछौटेपन छ, बेरोजगार भयानक छन्, युवा युवती पलायन भइरहेका छन् गुजाराका लागि, सम्पूर्ण क्षेत्र तहस नहसको अवस्था छ। यसले कुनै दिन जो सडकबाट जो विद्रोह जन्मन्छ, पैदा हुन्छ, जुन सम्भावना एकदम निकट छ भनिन्छ, यसले तपाईँहरूलाई एकै खाडलमा त पुर्याइदिँदैन, एकै ठाउँमा तपाईँहरू सिद्धिने दिन त आउँदैन।
होइन, अब के छ भन्दाखेरि तिनै समस्यालाई हल गर्ने जनताको आवाज बोकेर त हामी हिँडिरहेका छौँ। र जहाँसम्म विद्रोहको कुरा भयो, जनतालाई असह्य भएपछि त विद्रोह हुन्छ। हामीले पनि त्यसरी विद्रोह गरेर आएका हौँ।
त्यो विद्रोह गर्दा तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँहरू आक्रमणको तारो हुन्छ, बिचमा काङ्ग्रेस र माओवादीहरू लुटिरहेछन्, तपाईँ त्यसमा फेरि सहयात्री जस्तो देखिने भयो।
पञ्चायतका त्यो होइन होइन त्यो जनता होइन, त्यो जनताले सबै कुरा हेरिरहेछन्। अब कुरा के हो भन्दाखेरि त्यस्तो अवस्था मुलुकमा अहिले आइसक्यो भन्ने स्थिति छैन।
सम्भावना छ कि छैन?
तर के छ भने त्यो दिशातर्फ उन्मुख छ।
उन्मुख छ,
यसलाई करेक्सन गर्नुपर्छ, करेक्सन आवास हुनुपर्छ।
त्यो आभास छ, शासकहरूलाई त्यो आभास छ।
हरेक शासकले होइन हुन्छ छलफल, हरेक शासकले, हरेक सरकारका नेतृत्व गर्नेले जनताले सडकमा उठाएका कुराहरू, आवाजहरू, गाउँका गरिबले बोलेका या भनौँ न पोखेका पीडाहरू, उनले उठाएका आवाजलाई रेस्पेक्ट गर्नुपर्छ।
छलफल हुँदैन तपाईँहरू बिच, दिनानुदिन बसिरहनु सुनिरहनु भएको छ। तपाईँ त गाउँ जानुहुन्छ, मतदाताका बिचमा जानुभयो,
रेस्पेक्ट गर्छ है त। उठाउनेहरू नै हामी नै हौँ, सुन्ने कुरा के हो र? तर के छ त भन्दाखेरि त्यसलाई सुन्नुपर्छ। हामीले महत्त्वपूर्ण सुझावहरू दिएका छौँ। यहाँलाई ज्ञात होला, भर्खरै मात्रै मैले 53 सूत्रीय सुझाव दिएको छु। राज्यको सरकारको कार्यशैली बदल, अब जनताको काम गरौँ भनेर। त्यो जनताको भोइस हो 53 सूत्री मैले दिएको छु। त भने छलफल हुँदैन, सुझाव दिइँदैन भन्ने कुरा पनि होइन। तर के छ त भन्दाखेरि
53 सूत्रीय सुझाव पनि दिनुभयो, सरकारमा पनि रहिरहनुहुन्छ, तथापि त्यो अलिक फितलो प्रकृतिको त राजनीति भएन भन्न खोज्या मैले।
अब होइन, फितलो प्रकारको राजनीति भन्दा पनि के हो भने हामीले सहयोग गर्दाखेरि सरकारले कार्य गर्छन् भने हामी सहयोग गर्ने हो। जुन दिन हामीलाई लाग्छ लिमिटेसन छ, होइन लिमिटेसन हो, तर सरकारले एउटा कानले सुन्यो अर्को कानले उडाउँदै गयो र जनताका समस्याहरू हल गर्न सकेनन् भने, हद नाग्यो भने त त्यसमा चाहिँ हामीले आफ्नो बाटो लाग्नु बाहेक अरू के विकल्प हुन्छ त?
त लिमिटेसनमा यतिसम्म मात्रै हामी सहयोग गर्छौँ भन्न खोज्नुभयो, हद नाग्यो भने तपाईँ राजनीतिको एउटा अब्बल प्रकृतिको एउटा खेलाडी पनि हो कि खेलाडी यस मानेमा राजनीतिक हिसाबले तपाईँ एक हिसाबले सफल पनि हुनुहुन्छ, किनभने मधेसमा जब विद्रोह भयो त्यसको नायकत्व तपाईँलाई नै त्यो श्रेय जान्छ। अहिले मानिसले यसो हेर्दा यो काङ्ग्रेस, यो कम्युनिस्ट अनि यो तपाईँहरू भनेर छुट्याउन कठिन हुन्छ कि एकै ठाउँमा यसो मानिसले हेर्छन्।
धेरै होइन, त्यति छैन, यस्तो छ
अनि प्रमुख प्रतिपक्ष पनि कैयौँ काण्डहरू यत्रा घटेका छन्, हेर्नुहोस् एनसेल काण्ड, जमिन लुटपाट काण्ड, सुन काण्ड, मानव तस्करी काण्ड, कैयौँ काण्ड, यति होल्डिङ्स, वाइट बडी, त्यो विगतदेखि वर्तमानसम्म काण्डै काण्ड छ। देश यत्रो ऋणमा छ, यत्रो बेरोजगार समस्या छ, युवा युवतीको यस्तो कन्तव्यजोग छ, हतियार लिएर युक्रेन रुस वारमा लड्ने पनि नेपाली छन्, अफगानिस्तानमा पनि नेपाली छन्, बेलायत, अमेरिका, फ्रान्स यता त छँदै, सिङ्गापुर त छँदैछन्, अनौपचारिक क्षेत्रमा त यस्तो अवस्था छ। यत्रो काण्ड घटना हुँदा अपोजिसन कहाँ छ, सत्ता पक्ष किन यत्रो लुटपाटमा सामेल छ, जनता प्रश्न गरिरहेका छन् कि तपाईँ जस्तो मान्छे चाहिँ यो सम्पूर्ण घटना हेर्दा तपाईँ बुझगी एउटा राजनीतिक अगुवा भएको हुनाले यसलाई के भन्नुहुन्छ, सुनौ त तपाईँका कुरा।
यो होइन, ठिक यहाँले जस्तो छ। अब लुट्ने र बाँड्नेमा सत्ता पक्ष र विपक्ष हुँदो रहन्छ नेपालमा, मिलीभगतमा सबै हुँदो रहेछ एउटा।
मिलीभगतमा सबै चल्दो।
दोस्रो कुरा के भन्दाखेरि यी काण्डहरू पञ्चायतकालमा पनि थिए, बहुदल आउँदा पनि थिए, अहिले पनि देखिन्छ। यो कसरी यो युगौँदेखि भएर आएको र कतिसम्म जाने हो अगाडि त्यो भन्न कठिन छ। तर अब यहाँले उठाउनु जस्तै गरिकन यत्रा काण्डहरू भएका छन्, विपक्ष कहाँ छ, सत्ता पक्ष कहाँ छ, वा जवाबदेहिता कहाँ छ? अघि मैले एउटा शब्दको प्रयोग गरेको थिएँ, नेपालमा अहिले सुशासन प्रत्याभूति जनताले गर्न पाएन है। सुशासन नभएका कारणले पनि यी सब देखिएका हुन्। एउटा जो जनतालाई आवश्यक छ, जनतालाई विकास चाहिएको छ, सुशासन चाहिएको छ।
विकास क्रमिक रूपले आफ्नै गतिमा अलिअलि त हुन्छ नि, धेरै लगानी गर्यो भने थोरै हुन्छ, तर सुशासन नहुँदा भ्रष्टाचार बढ्यो, यस्ता काण्डहरू भए, प्रशासनिक ढिलासुस्ती भए, गैर जिम्मेवारीपन भयो, पारदर्शिता भएन, जवाबदेहिता भएन भने यी सब लक्षणहरू त्यसका देखा परेका हुन्, समस्या हुन्। यसलाई कुरा के हो भने समाधान गर्ने। समाधान गर्ने भने सबभन्दा पहिला सुशासन कायम गर्ने। सुशासन
त आशा गर्नुहुन्छ सुशासन कायम गर्ने,
होइन, सुशासन नभइकन कुनै पनि मुलुक या समाजको अहिलेको युगमा भविष्य रहन्न।
त्यो छनक पाइन्छ? सुशासनतर्फ उन्मुख होला भन्ने छनक पाइन्छ कतै?
प्रयास गरौँ, प्रयासै नगरिकन त कसरी भन्ने, एउटा त्यो छ। विकास र निर्माणको गतिलाई अगाडि बढाउने गयौँ भने अनि विकास निर्माण या विकास र समृद्धि र सुशासन भयो भने कुनै पनि नेपाली उक्रेनतिरबाट पनि लड्ने नेपाली, रसियनतिरबाट पनि लड्ने नेपाली, रुसीतिर लड्ने नेपाली है, अफगानिस्तानमा पनि नेपाली, अरू त छोडिदिनु, नेपाली नभएको संसारको कुन चाहिँ जोखिम काम र ठाउँ छ र जहाँ नेपाली नहोस्, केवल गरिबी र बेरोजगारीका कारणले हो हाम्रो यहाँको मूल जडो होइन, मूल होइन, त्यो अघि मैले सुरु भने त्यसको मूल कारण नै के हो भनेदेखि 34 वर्ष यता गरेका शासन गरेका सरकारका नेतृत्व गरेकाहरूको असफलता नै मान्नुपर्छ।
कसले बनाएको त्यो अवस्था? त त्यसको जिम्मा यी शासकहरूले, यो सिस्टमले लिनु पर्दैन
त्यहाँभन्दा उताका त झन् खत्तम थिए, जसको समष्टिगत परिणाम के हो भने अहिले देखा परेको। यो दिन आजै मात्रै बनेको त होइन नि, एक वर्ष भयो सरकार बनेको, सबै थोक अहिले उब्जिएका त होइन नि, विगतदेखिकै निरन्तरता थोपी गएको।
त, विगतदेखि के निरन्तरता क्रम हो, थपिँदैछ, पाइलअप हुँदै गइरह।
अब अहिलेको सरकारले के गर्नुपर्छ भन्दाखेरि म पटक पटक भन्छु, मैले सुझाव पनि दिएको छु कि यी विकृति र विसङ्गतिहरूलाई कन्ट्रोल गरेर लैजाने।
बाँकी 4 वर्षमा यसै भनिरहनुहुन्छ तपाईँ कि 1 वर्ष त प्रचण्डजीको पुरा भयो, हिजो पुग्यो
अब एउटा होइन, त्यहाँ चाहिँ एउटा भन्छ राम मनोहर लोहियाले भन्ने गर्थे क्या, जिन्दा कौम 4-5 वर्ष इन्तजार नहीं करती, जिन्दा कौम 5 वर्ष इन्तजार गर भनेपछि जागरुक जनताले 5 वर्ष कुर्दैन, 5 वर्ष कुर्दैन।
त कुर्न सकिँदैन, यही रूपमा चाहिँ कुरिँदैन। त तपाईँ पनि यसको अर्थ तदर्थमा चाहिँ कुर्नुहुन्न, यही रूपमा यही ढङ्गले सधैँ सहयोग गर्नुहुन्छ।
हेर्न के होइन म के का लागि हाम्रो पनि त क्वेसन, हामी आफू मात्र क्वेसन गर्छौँ नि, के का लागि साक्षी बस्नलाई हो र होइन? यस्ता व्यक्ति जुन यहाँहरूले गनाउनु हो त्यसको साक्षी मात्र बस्ने हो र?
सधैँ सधैँ जनता समाजवादी पार्टी यहाँको नेतृत्वले सहयोग सधैँ साँची बसिरहँदैन।
सधैँ यस्तो विकृति विसङ्गतिको साक्षी मात्रै सधैँ साक्षी बस्न सक्दैन। ऊ जनताको बिचमा सचेतन हुने, राम्रो काम गर्दा सहयोग गर्छौँ, गरेर साथ दिन्छौँ, दिएकै हो।
सचिएनन् भने
तर अब चाहिँ के छ भन्दाखेरि प्रभावकारी रूपमा सुशासन भएन, सङ्घीयता कार्यान्वयन भएन, समावेशिता कार्यान्वयन भएन र विकास निर्माणका गति अगाडि बढेनन् भने हामीले चाहिँ के छ भन्दाखेरि बाटो, हामीले अहिले सोचेको बाटोमै पुनरावलोकन गर्ने र पुनर्विचार गरेर नयाँ रणनीतिका साथ अगाडि जाने कि भन्ने स्थिति आउन सक्छ।
यो गठबन्धनको सरकार छ, तपाईँ पनि एउटा मेजर एउटा सेयर होल्डर। यो भद्र सहमति भद्र सहमति भन्छन् कि प्रचण्डजीले 2 वर्ष, मैले जान जान भनेको रिसले भनेको होइन, खाने, 1 वर्ष खानुभयो, अब अर्को 1 वर्ष खाने, त्यसपछि फेरि माधव कुमार नेपालजीले अर्को 1 वर्ष खाने, अनि शेरबहादुरजीले छैटौँ पटक प्रधानमन्त्री खाने, अनि चुनाव जाने, अनि त्यसपछि फेरि खाने, यसो भन्छ कि यो भद्र सहमति भएको छ भन्छ।
अर्को अनि त्यसपछि अर्को खाने आउने, अनि त्यस
यो के हो सुनाइदिनुहोस् न कृपया।
होइन, अब यस्ता किसिमका चाहिँ सत्ता एउटै पार्टी, यो सबै विकृति कहाँबाट आयो भने कुनै पनि दलको बहुमत पाउन सकेन। बहुमत नपाउँदाखेरि सरकार कसरी बन्ने त?
त्यो संविधानै तपाईँहरूले त्यस्तो बनाउनु भएको छ त अनि कहाँबाट आउँछ त बाउ?
हामीले त हामीमा त गोली ठोकेर हामीलाई दमन गरेर घोषणा गरेको संविधान जसलाई हामीले जलायौँ यो गलत छ भनेर, यिनै विकृतिले गर्दा न हो।
त्यसमा अझै अडिरहनु भएको छ होइन?
निश्चित रूपमा अहिले पनि यो संविधानै काम लाग्दैन।
यो संविधान काम लाग्दैन,
यो संविधान रह्यो भने मुलुक चाहिँ मा कुनै बेला कुनै समयमा अनिष्ट घटनाहरू घट्न सक्छ यो संविधान।
अनिष्ट घट्न सक्छ।
त्यस कारणले पटक पटक मैले उठाएको भने संविधान संशोधन गरौँ, परिमार्जन गरौँ, समय सापेक्ष बनाउँ, होइन? र यहाँले भनेको जस्तो नि कालो काले काले मिली खाउँ भाले भन्ने जस्तो प्रणालीले जनता रुँगेर बस्दैन। 5 वर्ष जिन्दा कम इन्तजार नहीं करेगी।
त्यो समझदारी चाहिँ के हो? भद्र सहमति भन्छ नि, जेन्टलम्यान एग्रिमेन्ट।
त हामीसँग त कुनै भद्र सहमति छैन है। जता भद्र सहमति छन् यहाँले भने जस्तै होला, पालो पालो सरकारमा एउटा पार्टीको बहुमत छैन, बहुमत नहुँदाखेरि मिलेर गर्दाखेरि यति वर्ष यो, यति वर्ष यो, यति वर्ष यो भन्ने स्वाभाविक नै हो। फेरि हाम्रो देशमा कोलिसनको कल्चर पनि विकास भएको छैन।
शेरबहादुर देउवाजीले एउटा सार्वजनिक कार्यक्रममा दुई ठाउँमा, एउटा मध्य प्रदेशमै अर्को अन्यत्रै, अब यो जुन धर्मनिरपेक्षता भनिएको छ यो चाहिँ छलफलको विषय बन्न सक्छ भन्नुभयो एक। दोस्रो, यदि सङ्घीयता कार्यान्वयन गर्ने हो भने साँचो मानेमा राष्ट्रिय सहमति बनाउनुपर्छ, अर्थात् आशय राष्ट्रिय सहमति अझै भएको छैन भन्ने त्यो ढङ्गले उहाँ पेश हुनुभयो। र ओलीजी र शेरबहादुरजीको बाक्लो उठबस पनि देखिन्छ र ओलीजी कहिलेकाहीँ खुत्त भन्नुहुन्छ यो टु पार्टी सिस्टममा गयो हुन्छ, यी अरू फुच्चे फाच्चे पार्टीको के आवश्यकता छ, त्यसो भने हामी मिलेर जाउँ न, सब तह लाग्छन्, ठिक ठाउँमा आउँछ, गणतन्त्र खतरामा छ, लोकतन्त्र खतरामा छ, संविधान परिवर्तन खतरामा छ, मिलेर जाउँ, काङ्ग्रेस र एमाले मिलेर जाउँ भन्छन्।
अब यो दुई होइन,
यो के हो? यो
अब म त अघि म भन्दै थिएँ, अब कुनै दलको बहुमत नहुँदा मिलेर बनाउनु पर्ने हो। छवटा मिलेर बनाइरहेछन्, कहिले दुईवटा मिलेरै बनाउन पुग्छ, कहिले तिनवटा मिलेर बनाउन पुग्छन्, यस्ता चलिरहन्छ। र अर्को कुरा हो, नीतिगत रूपमा भन्नै पर्छ, काङ्ग्रेस र कम्युनिस्टहरूमा म सबै कम्युनिस्टलाई दोष दिन्न है, तर लामो समयदेखि सत्ताधारी कम्युनिस्टहरू भनौँ न, र काङ्ग्रेसमा मैले कुनै भिन्नता देखेको छैन।
एकै हुन्, काङ्ग्रेस र कम्युनिस्ट मूलत एकै हुन्,
फरक कहाँ छ भन्दाखेरि, फरक कहाँ छ भने उहाँहरूको दस्तावेजको कभरमा छ।
अरूमा केही छैन।
चरित्र उस्तै हो, नीति उस्तै हुन्, मिलेर खाने बानी छँदैछ, वर्गीय चरित्र जातीय चरित्र उस्तै छ, सत्ताको चरित्र उस्तै छ। अन्तर चाहिँ कहाँ हो त? कहिलेकाहीँ अलिअलि नारामा फरक देखिए पनि घुमाई फर्काएर कुरा उडेछ। शासन त्यही एलिट्स ग्रुपले गरेको छ, फरक के देख्नु भएको छ? र त्यो भयो भने पनि कुन आश्चर्य कुरा होला? माओवादी र एमाले मिलेर एउटा पार्टी बनाउनु कुन आश्चर्य कुरा हो र? एमाले काङ्ग्रेस मिलेर नचल्ने सरकार नबनाएका होइनन्, विगतमा बनाएकै थिए, मुलुकको अधोगति भएकै हो। के आश्चर्य छ यसमा?
अनि त्यसदेखि बाहेकका केही गत स्थानीय तहमा केही स्वतन्त्र भनेर पनि आए, अनि संसदमा पनि केही स्वतन्त्र भनेर आए, मधेस प्रदेशतिरै पनि तपाईलाई नै चुनौती दिने गरेर केही पार्टीहरूको जन्म भएको छ। यसले भोलिका दिनमा सबैभन्दा ड्यामेज, हानि कसैलाई गर्छ भने उपेन्द्र यादवलाई हानि गर्छ भन्छन्। महन्त ठाकुर, जनमत पार्टी, रेशम चौधरीको पार्टी, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मधेस चुरे दक्षिण एक ठाउँमा उभ्याउने कसरत पनि भइरहेको छ भन्छन्। यो चाहिँ के नि, यिनीहरू चाहिँ कस्ता पार्टी हुन्, कस्ता पक्ष हुन्?
होइन होइन, अब यस्तो छ, उहाँहरू त भर्खर भर्खर पार्टीको रूपमा आउन खोजेका हुन् र नेपाल जस्तो राजनीतिक जटिल ठाउँमा कति सर्भाइभ गर्छन्, कसरी अगाडि बढ्छन्, त्यो त हेरिराखेकै छौँ हामी, जनताले पनि हेरिराखेकै छन्। जहाँसम्म चुनौतीको सामना गर्ने कुरा छ, हामीले
सबभन्दा नोक्सान कसैलाई गर्छ यो नयाँ आएको मधेसमा आएको पार्टीले भने उपेन्द्र यादवलाई नोक्सान गर्छ भन्छ।
होइन अब यो मलाई भनिदिनु, हामीले सुन, म आउँदैछु। अब हामीले चाहिँ के भन्छ, मैले भनौँ न, निरङ्कुश पञ्चायत व्यवस्थाको चुनौती सामना गरेकै हो, राजतन्त्रको सामना गरेकै हो, इमर्जेन्सीका सामना गरियो नि होइन, कठिन सङ्घर्षको सामना गरियो। यी सातैवटा पार्टी सरकारमा थिए, इभन सद्भावना सहितका सातैवटा पार्टी सरकारमा हुँदाखेरि मधेस विद्रोह गरेर त्यहाँ दमन गर्नलाई के बाँकी राखेन र? त्यत्रो दमन र क्रूरताको सामना गरेकै हो। तीभन्दा त यी कुन खेतका मूली हुन् र त्यसका तुलनामा?
त यसको अर्थ तपाईँलाई खासै त्यो केही फरक पर्दैन।
होइन कि होइन, म त
यिनलाई तपाईँले कुनै शक्तिको रूपमा देख्नु भएको छ,
होइन, अब आफ्ना त केही छैनन्। अब पछाडि कुनै शक्तिले चाबी हाल्यो भने एकछिनका लागि उफ्रिने होला, चाबी डाउन हुने बित्तिकै फेरि त्यही ठाउँमा पुग्ने होला।
त्यो अदृश्य अन्तर्राष्ट्रिय।
अब के के हुन् के के हुन् यहाँले हेर्नुभयो होला। एउटा उदाहरण दिन्छु म, मसँगै
सुनौ,
केपी ओलीले संसद विघटन गरे, यो प्रतिगमनकारी कदम हो भनेर जसपा सिँगै जसपाले सर्वसम्मत निर्णय गरेर यी सबै नेता सडकमा उत्रिया हुन्। दिनभरि जुलुस लगाए, सडकमा उत्रिए। बिहान 81 बेलुका जसलाई प्रतिगमनकारी भनेको थियो, जसको विरुद्धमा जुलुस निकालेका थिए, बेलुका भएपछि तिनैसँग मिलेर चाहिँ एउटा दुई एउटा 7 दिने 12 दिने 13 दिने मन्त्रालय खान पुग्यो। त आफै गएका हुन् त
त कुनै शक्तिले जोडिदिन्छ, त्यो रसायन त्यस्तो छ, तागत छ,
होइन? त्यो के भएर गएको हो त? त्यो अब यहाँहरूले बढी बुझ्नुहुन्छ के भएर गएको हो भन्दाखेरि अस्थिरता, विचारमा स्पष्टता नभएको, लक्ष्य स्पष्ट नभएको, बिचमा आउने जानेहरू भइरहन्छ। पहिलो संविधान सभामा जाँदाखेरि 138वटा पार्टी थिए, दोस्रोमा त्योभन्दा बढी भयो, अहिले आउँदा 5-6वटा पार्टी भयो
बाँकी रह्यो राष्ट्रिय स्तरको।
होइन। त्यसले गर्दाखेरि के हो भने त्यो आउने जाने त भइ नै रहन्छ। तर हामी चाहिँ के हो भन्दाखेरि हाम्रो जुन लक्ष्य छ कि नेपाललाई समाजवादी, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, समावेशी नेपाल, विभेदरहित नेपाल, समानता र समृद्धिमा आधारित रहेको समाजवादी नेपाल बनाउने जुन हाम्रो लक्ष्य हो, जहाँ जातीय विभेद, वर्गीय विभेद, लैङ्गिक असमानता, चाहे मधेसीहरूको प्रति विभेद हो, जनजातिप्रति विभेद हुन्, थारू, मुस्लिम, आदिवासी लगायतकाहरूप्रति जुन असमानता विभेदहरू छन्, दलितहरूप्रति जुन अमानवीय व्यवहार छ, यी सबैको अन्त्य गर्दै एउटा समानता, समृद्धि र सामाजिक न्यायमा आधारित समाजको निर्माण गर्ने त्यो लक्ष्यमा, मैले भनेको नि त्यो लक्ष्यमा हामी निरन्तर अगाडि बढ्ने हो। चाहे सरकारमा हौँ, चाहे संसदमा हौँ, चाहे कतै नभए पनि हामी लडेकै हो।
त तपाईँले देखेको सपना त सुन्दर छ कि, तर नतिजा नआएपछि त यस्ता नाराले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यो एकदम राम्रो भन्या भरमा मान्छेले पत्याउँछ, सहयोग गरिरहन्छ र
अब एउटा कुरा होइन, यो यस्तो छ, यस्तो होइन, पत्याउने भन्दा पनि यो चाहिँ के छ भने असम्भव कुरा होइन, दुनियाँले प्राप्त गरेको कुरा हो। नेपालमा आजभन्दा 25 वर्ष अगाडि, 20 वर्ष अगाडि भनौँ न, सङ्घीय गणतन्त्र हुन्छ भन्दा कसैले सबै हाँस्थे नि, हाँस्थेन। तर मधेसी जनअधिकार फोरम नेपालले विराटनगरमा 2054 सालमा घोषणा गर्यो, नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनुपर्छ बनाउने भनेर। आज रियालिटी हो, नेपालमा समावेशी लोकतन्त्र हुनुपर्छ। समावेशिताका आधार त अगाडि तयार भएर गए, गएन। त्यसले गर्दाखेरि के हो भने होइन, त्यसले गर्दाखेरि के हो भन्दाखेरि प्रयास हाम्रो समानता हो लक्ष्य, प्रयास हाम्रो समृद्धि हो, प्रयास हाम्रो सामाजिक न्याय, जाति धार्मिक विभेद असमानताको अन्त्य हो र समृद्धि, समानता, स्वतन्त्रता, सामाजिक न्यायमा आधारित समाजको निर्माण गर्ने त्यो आदर्श हो।
सपना देखेपछि पुग्न सकिन्छ भन्न खोज्नु भयो,
त्यो समाज निर्माण गर्न संसारले सकेका छ, हामी किन सक्दैनौँ?
तर सकिरहेको छैन नि त। तर किन सकेको छैन
होइन, आज नसक्ला, भोलि सक्ला, भोलि नभए पर्सि सक्छ।
त? कुर्ने त्यत्रो लामो समय कुर्ने क्षमता हुन्छ, धैर्यता त्यति हुन्छ जनताको?
अब हेर्नुहोस्, एउटा कतिपय कुरा कतिपय समाजमा के हुन्छ भन्दाखेरि भनौँ न, लखन थापाले जङ्गबहादुर विरुद्ध आवाज उठायो भन्छन्। जङ्गबहादुरले त लखन थापालाई त मारिदियो जङ्गबहादुरले, तर राणा शासन त समाप्त भयो नि। एउटा
त सपना देख्नुपर्छ, कहिले कुनै न कुनै दिन पुगिन्छ भन्ने।
लखन थापाले राणा शासनको अन्त सोचेका थिए, तर भयो। निरङ्कुश नेपालमा गणतन्त्र आउँछ भनेर, ल्याउनु पर्छ भनेर संस्थागत रूपमा भनौँ न रामराजा प्रसाद सिंहले सोचेका थिए। उनी जिउँदैखेरि गणतन्त्र आयो नि, आएन। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनु पर्छ, मधेसी, आदिवासी जनजाति लगायतका शोषित पीडित जनताहरूमाथि विभेदलाई अन्त्य गरेर सबैलाई बराबरको अधिकार, बराबरको अवसर र समान पहुँच र सम्मान दिलाउनुपर्छ भनेका थियौँ। सङ्घीय गणतन्त्र त स्थापित भयो। अब विभेदहरूका चाहिँ के सामाजिक न्यायका हकहरू पनि केही स्थापित भए, तर त्यसलाई बलियो गरी संस्थागत गर्दै मुलुकलाई आर्थिक रूपले विकास गर्दै अगाडि बढ्नुपर्ने काम चाहिँ किन सकिन्न? यो त झन् त्यति गाह्रो काम होइन जुन गाह्रो हिजो थियो।
अब तपाईँसँग म 3-4 वटा एकदम छोटकरी छोटकरीमा जवाफ दिनुहोला। कुनै पनि बेला तपाईँ र ओली बीच पनि सहकार्य हुन सक्ने सम्भावना छ?
हेर्नुहोस्, राजनीतिमा होइन, यसो छ कि यसो छ कि
ओलीजी प्रयत्न गरिरहनु भएको छ, यो समीकरणमा काहीँ परिवर्तन आओस्,
ओलीजी होस् या कुनै मान्छे, नेपालमा राजनीतिक रूपले सबै अप्सनहरू खुला छन्, सबै सम्भावनाहरू खुला छन्, सम्भावनाहरू सबै खुला छन्।
राजनीति सम्भावनाको खेल हो।
यसमा यो हुन सक्छ, यो हुन सक्छ र यो हुन सक्दैन भन्ने कुरा चाहिँ राजनीतिमा हुँदैन।
यसैलाई भनेर समातेर बसिरहने कुरो छैन।
तर आजै होइन होइन होइन
त त्यो फेरि एउटा अवसरवाद होइन, त्यो त राजनीतिमा त्यो त अवसरवादी चरित्र भएन।
होइन सम्भावनाहरू हुन्छ नि राजनीतिमा त, ती सम्भावनाहरूलाई पक्र्दै अगाडि बढ्नु भनेको त कार्य हो नि, होइन? त्यसैले हुँदै हुँदैन भन्ने कुरा भन्दैन, तर अहिले तत्काल यो सम्भव छैन।
अहिले तत्काललाई पछि हुन सक्छ।
तत्काल हामी त्यो विषयमा सोचिरहेछौँ। पछिको कुरा त पछि नै होले, असम्भव कुरा होइन, परिस्थितिले बताउँछ। तर अहिले हामी यो गठबन्धनकै सरकारले जनतालाई डेलिभरी दियोस् भन्ने पक्षमा छौँ। मोर्चालाई, समाजवादी मोर्चालाई अलिक बलियो बनाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्दै जनताका अधिकारका प्राप्तितर्फ अगाडि लागौँ, बाँकी अधिकारहरू पुरा गर्न लागौँ भन्नेमा छौँ। तर यी असम्भव भए, एकछिनको लागि मान्नुहोस्, यी असम्भव भए भने त्यसपछि सम्भावनाका खोजी त गर्छन् जसले पनि,
धेरैवटा सरकार, धेरैवटा प्रधानमन्त्री जन्माउने हो कि अब यो बाँकी 4 वर्षमा
होइन होइन होइन, त्यो धेरैवटा सम्भावनाहरू त खुल्छ भन्छ नि, एउटा ढोका बन्द भएपछि सैकडौँ ढोका खुल्छ। तर अहिले हामी यो गठबन्धन र मोर्चालाई नै बलियो बनाएर यसलाई कारगर साबित होस् भन्ने पक्षमा छौँ, होइन, निश्चित पक्षमा छौँ।
निश्चित समय हेर्नुहुन्छ, पर्खने
र अहिले तत्कालै सरकार फेर्ने, प्रधानमन्त्री फेर्ने, तत्कालै अस्थिरता जन्माइदिने कारक तत्त्व हामी हो भन्न चाहँदैनौँ।
कारक तत्त्व आफू बन्न नचाहने।
हाम्रैले गर्दाखेरि नभएको, हिजो पनि सत्ता परिवर्तन हामीले नै गर्दा नभएको होइन नि, अन्तर्विरोध त त्यहीँभित्र छ। तर हामीले चाहिँ के छ भन्दाखेरि जनताका पक्षमा, देश र जनताका हितमा कार्य गर्न सक्नुपर्छ। त्यो नै भएन भने के का लागि साथ
सवाल अब राष्ट्रिय सभा, यो राष्ट्रिय सभाको चुनाव निकट छ। तपाईँको पार्टीका तर्फबाट एकजना राष्ट्रिय सभा थियो, उहाँ अब जानुभयो होइन, जानु त के छ यो राष्ट्रिय सभाको अध्यक्षमा काङ्ग्रेसको दाबी सुनिँदैछ, तपाईँहरूको उपस्थिति कसरी यो मिलाउनुहुन्छ, तपाईँहरू के सोचिरहनु?
होइन। अब यसमा चाहिँ के हो भने एक्लै हो भने काङ्ग्रेसले एउटा पनि जित्दैन, एक्लै मिल्नै पर्ने बाध्यता हुन्छ।
मिल्नै पर्ने बाध्यता छ
र मिल्दाखेरि चाहिँ के हो त भन्दाखेरि के के आधारमा मिल्ने, के आधारमा जाने भन्ने कुरा आपसी समझदारीबाट तय हुने कुरा हो।
त त्यो त्यसबारेमा भलिभाँति छलफल भएको छैन।
भइसकेका छैन।
अब म कार्यक्रमको ठिक अन्त्यमा जुन अहिले तपाईँ र म जे जति मैले सत्यको संवाद, सत्यको निकट पुग्ने गरी गरिने संवाद, जे जति विषय हामीले उठान गर्यौँ, यो एकदम छातीमा हात राखेर भन्ने भन्छ नि, कसम खाने भने जस्तो, त के यो पुरा हुन्छ? जुन चिज तपाईँहरू राजनीतिको माध्यमबाट एउटा शिखरमा पुग्ने प्रयत्न गरिरहनु भएको छ, यो पार लाग्ने काम तपाईँहरू गरिरहनु भएको छ, एउटा डरलाग्दो एउटा खतरनाक ठाउँमा तपाईँहरू प्रवेश गरिरहनु भएको छ?
होइन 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 होइन, एउटा कुरा भन्नु त हामीले खोजेको सामान्य कुरा हो, हामीले खोजेको समानता हो, हामीले खोजेको विकास र समृद्धि हो, हामीले खोजेको सामाजिक न्याय हो, हामीले खोजेको सङ्घीय गणतन्त्रको लाई बलियो बनाउने र संस्थागत विकास हो। यो असम्भव कुरा चाहिँ के खोज्या हो हामीले?
नतिजा केही आइरहेको छ, जनताले प्रत्यक्ष लाभ प्राप्त गर्नु पर्यो नि, राजनीतिको त नारा एउटा हो, लाभको कुरा।
अब नतिजा एउटा कुरा भनौँ न, आज नतिजा ल्याउने प्रयासमा हामी छौँ। आज ल्याउँदैन आउँदैन भने भोलि आउँछ, भोलि नभए पर्सि प्राप्त हुन्छ। तर जनताले चाहेको चाहना र मुलुकको चाहना र आकाङ्क्षातर्फ त बिस्तार ढिलो र चाँडो जाला, कसले रोक्न सक्छ?
आश गरौँ
कसले रोक्न सक्छ त? त्यो दिशा अल्मल्याउन सक्ला, ढिलो बनाउन सक्ला, तर जनताको आकाङ्क्षालाई, मुलुकको आवश्यकतालाई एक न एक दिन त पुरा गर्नै पर्छ।
छिमेकी देशहरूतिरको चुनाव, त्यसको प्रभाव र नेपालको राजनीतिमा सम्भावित अर्को परिवर्तनका कुरा गर्नेहरू पनि छन्। विश्वमा अलिकति यसो वेब हेर्दा अलिक पेट्रियोटिक ट्रेन्ड डेभलप भइरहेको, अमेरिकाकै सवालको कुरा गर्छन्, फ्रान्सको कुरा गर्छन्, अर्जेन्टिनाको कुरा गर्छन्, नेदरल्यान्डको कुरा गर्छन्, बेलायतको कुरा गर्छन्, भारत, रुस, यी यस्ता कैयौँ देशहरूमा अब पछिल्लो समयमा अलिकति देशभक्तिपूर्ण अलिक वेब अलिक अलग ढङ्गले जान थालेको छ र केही महिनापछि हुने भारतको निर्वाचन, त्यसको परिणामले नेपालको राजनीतिलाई एउटा धक्का दिन्छ। तपाईँ पूर्व परराष्ट्र मन्त्री, उप प्रधानमन्त्री पनि भएको नाताले मानिस त्यसो भन्छन्, यो कता कता यसो छनक पाउन खोजी जस्तो सडकमा पनि अनेकौं नाराबाजीहरू, विद्रोहात्मक भावनाहरू व्यक्त भइरहेछ कि यो कसरी हेर्नु भएको छ?
अब यो यस्तो छ, भारतमा र नेपालमा परिस्थितिहरू फरक छन्। भारत अहिले पाँचौँ विकसित देश, औद्योगिक राष्ट्रमा अगाडि आइसकेको देश, केही एक दशकपछि तेस्रोमा पुग्छन् उनी, जुन गतिले गइरहेको देश। हामी नेपाली भनेको संसारको सबभन्दा अल्पविकसित देशमा तल पर्ने देश
जो अहिलेको नेतृत्व यही सिस्टमले बनाएको भन्छन् मानिस।
है, तल परेको देश, तुलनै गर्न मिल्दैन। जुन बेला भारतमा गणतन्त्र भारत, अहिले पनि गणतन्त्र भारतै हो, थियो, नेपालमा निरङ्कुश राजतन्त्र थियो, निरङ्कुश राजतन्त्र थियो। भारतमा करिब करिब 650 वर्षसम्म मुगलहरूले या अरूहरूले शासन गरे। पछि 200 वर्ष हाराहारी अङ्ग्रेजहरूले शासन गरे। नेपालमा नेपाली शासकवर्गकै शासन थियो, जसरी थियो थियो। भारतको र नेपालको हुबहु नेपालको भारत, भारतको नेपाल हुँदैन, इतिहासले त्यस्तो देखाउँदैन। अलिअलि प्रभाव त परिहाल्छ, उत्तरको पनि पर्छ, दक्षिणको पनि पर्छ। छिमेकीमा आगो लाग्यो भने अलिअलि धुवाँ त आइहाल्छ।
राजनीति डगमगाउने त होइन, अर्को वेबमा जाने त होइन।
होइन, अब के छ अहिले भन्यो भने छिमेकमा आगो लाग्यो, अर्को गाउँमा आगो लाग्यो भने धुवाँ त आइपुग्छ, जति नजिकमा हुन्छ ताप त त्यति आउँछ, त्यो स्वाभाविक कुरा हो। तर जे त्यहाँ छ त्यही नै यहाँ हुन्छ, जे यहाँ छ त्यही नै त्यहाँ हुन्छ भन्ने चाहिँ के छ भन्दाखेरि त्यो देखिएन इतिहासमा।
हस्, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो उपेन्द्र यादव, जसपाका अध्यक्ष, प्रतिनिधि सभा सदस्य, पूर्व उप प्रधानमन्त्री। सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।